योभन्दा हजारौं वर्ष पहिला हजारौं हजार जनजातिहरू थिए, तर अहिले चाहिँ लोपोन्मुख भएर सकिँदै आएर विश्वमा हामीले अध्ययन गर्दाखेरि विश्वमा जम्मा 300 जनजाति मात्रै रहेको भन्ने तथ्याङ्क हामीले देख्न सक्छौँ। आज म तपाईहरुलाई यस्तो कुरा देखाउने छु जुन कुरा देखेर चाहिँ तपाईहरु अचम्मित मात्रै होइन, महा अचम्मित हुनुहुनेछ। यस्तो पनि हुन्छ र संसारमा, अरे यार भन्ने खालको चाहिँ तपाईहरुलाई फुलफिल हुनेछ र म तपाईहरुलाई यो कुरा प्रुफ सहित प्रमाण सहित देखाउनेछु। यो एकदमै रियलिटी अनि साँचो भिडियो हो, तपाईहरु हेर्दै जानुहोला। हामी सामान्य मान्छेलाई हेर्दै डर लाग्ने, हेर्दै अचम्म लाग्ने, यस्तो नि मान्छे हुन्छ र यिनीहरू मान्छे हो र भन्ने खालको लाग्ने मान्छेहरू चाहिँ कहाँ बसोबास गर्छन् भन्दाखेरि अफ्रिकाको तन्जानिया भन्ने स्थानमा बसोबास गर्छन् र त्यस जनजातिलाई चाहिँ हाजदा भनेर चिन्ने गरिन्छ। यी हाजदा जनजातिहरू जङ्गलमा एकदमै सहरभन्दा टाढा, गाउँभन्दा टाढा एकदमै जङ्गलमा बस्ने गर्छन् र उनीहरूको मेन खाना भनेको बाँदर हो र बाँदर लगायत जङ्गलमा जे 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 जुनसुकै जनावर पाए पनि उनीहरूले शिकार गरेर मार्ने गर्छन् र उनीहरूको कम्तीमा पनि 90% उनीहरूको खानै भनेको जुन बाँदर लगायत जुन जनावरहरू हो र उनीहरूले बाहिर दुनियाँसँग सम्पर्क एकदमै कमी भएको हुन्छन् र प्रायःजसो टुरिस्टहरू मात्रै गएर त्यहाँ को दृश्यहरू देखाउन सक्ने। देशमा पनि जङ्गलमा बसोबास गर्ने जातिहरू छन्, जुन जातिलाई चाहिँ हामीले राउटे भनेर चिन्दछौँ र पूर्वी एरिया भन्दा पनि पश्चिम एरियाको जुन जङ्गलमा चाहिँ बसोबास गर्छन् र राउटे समुदाय भनेको एकदमै लोपोन्मुख, नेपालकै लोपोन्मुख जातिभित्र पर्दछन् र नेपाल सरकारले जुन भत्ता दिने पनि गर्दछ। र राउटेहरूको कुरा गर्दाखेरि हामी जस्तो नर्मल मान्छेहरू जस्तो खुलेर नबोल्ने, उनीहरू जङ्गलमै बस्ने, जङ्गलमै बस्न रुचाउने, एउटा सामूहिक भएर बस्ने र आफ्नो आफ्नो जुन थलो चेन्ज गर्ने। एउटा जङ्गलमा 3-4 महिना बस्यो, यो अर्को जङ्गल फेरि गयो, अर्को एरिया गयो, 3-4 महिना बस्यो, त्यसै गरिकन आफ्नो जीविकोपार्जन गर्ने र त्यसै गरिकन आफ्नो लाइफ टाइम, आफ्नो जीवनभरि बसैसरी हिँड्ने, जङ्गल जङ्गल सानो सानो डेरा बनाएर यस्ता जाति पनि हाम्रो नेपालभित्रै छ। कतिपयलाई त तपाईँहरूलाई थाहै छ होला, तर कतिपयलाई थाहा छैन होला र तपाईँहरूलाई मैले यसको पनि जानकारी दिएँ। योभन्दा सयौं वर्ष पहिला, हजारौं वर्ष पहिला विश्वमा धेरै प्रजातिको जनजातिहरू थिए। त्यो जनजातिहरूको मेन आहार भनेको, मेन खानेकुरा भनेकै शिकार मारेर खाने जनजातिहरू धेरै ठाउँमा भेटिन्थे। तर अहिलेको अवस्थामा चाहिँ यो हादजा जनजाति भनेको अन्तिम शिकारी जनजाति भनेर हामीले चिन्ने गरिन्छ र यिनीहरूको मेन खाने भनेको जनावरहरू र काचो मासु खाने गर्दछन्। र यिनीहरूले जनावर चाहिँ कसरी मार्छन् भन्दाखेरि कुनै गनहरू अथवा खुकुरी प्रयोग गरेर होइन, तीर धनुष र कुकुर, तीर धनुषको सहारामा यिनीहरूले मार्ने गर्छन् जनावरहरू। र यिनीहरू भनेको घनघोर जङ्गलमा बस्ने गर्छन् र आफ्नो जङ्गलको घर पनि ठुलो ठुलो घरहरू हुँदैन, माथि रुखको हाँगा साँगा झारेर सानो सानो पातहरू झारेर चाहिँ त्यसैले बारेर यिनीहरू बस्ने गर्छन्। र यिनीहरू भनेको समूहमा जस्तै त्यहाँ जति जनसङ्ख्या छ त्यो सबै एकजुट भएर जुन ठाउँ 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 आफ्नो सानो सानो झोपडी बनाएर बस्ने गर्दछन्। योभन्दा हजारौं वर्ष पहिला हजारौं हजार जनजातिहरू थिए, तर अहिले चाहिँ लोपोन्मुख भएर सकिँदै आएर विश्वमा हामीले अध्ययन गर्दाखेरि विश्वमा जम्मा 300 जनजाति मात्रै रहेको भन्ने तथ्याङ्क हामीले देख्न सक्छौँ। यिनीहरू बच्चैदेखि नै, जन्मेको 4-5 सालदेखि नै यिनीहरू शिकार खेल्न सिक्दछन् र शिकार खेल्दाखेरि प्रयोग हुने धनुष तीरहरू बनाउनको लागि पनि उनीहरू त्यतिखेरदेखि नै सिक्ने गर्छन्। र यिनीहरू जन्मेदेखि कुनै पनि सहर एरिया अथवा कुनै पनि मानव बस्तीमा छिरेको हुँदैनन् र यिनीहरू जन्मेदेखि मृत्युसम्म जङ्गलमै बसोबास गर्ने हुन्छन् र यिनीहरूलाई एजुकेसन जस्तै शिक्षा, स्वास्थ्य र सरसफाइको कुरामा थोरै पनि ज्ञान हुँदैन। हामीले भन्नुपर्दाखेरि आधा जङ्गली मान्छे अथवा फुल मान्छे नभएर यिनीहरू जङ्गली मान्छे भन्ने खालको चाहिँ हामीले बुझ्ने गर्छौँ। र हामी जस्तै हामी नर्मल मान्छे जस्तो हरेक कुरामा उनीहरू सोच्न सक्ने क्षमताका पनि हुँदैनन् र यिनीहरूको फुल जीवनयापन भनेको जङ्गलभित्रै हुने गर्छ। जङ्गलभित्रै उनीहरूले शिकार मारेर खाने गर्छन्, चाहे जेसुकै होस् शिकार, उनीहरूले जनावर चाहे सर्प नै होस् चाहे भ्याकुते नै होस्, जेसुकै पाए पनि यिनीहरूले खाने गर्छन्। र यिनीहरूको खाने स्टाइल भनेको चाहिँ काँचो पनि खान्छन्, जस्तै काँचो पनि खान्छन्, काट्दै काँचो पनि खाने गर्छन्। र अर्को कुरा चाहिँ यिनीहरूले खाइहाले पनि एकदमै धेरै पानी हालेर चाहिँ त्यहाँ उमालेर बिना हल्का फुल्का नुनहरू हालेर मात्रै यिनीहरूले खाने गर्छन्। र हामीले त्यो हेर्दाखेरि उनीहरू हुनु त एउटा मानव इतिहासकै जनजातिहरू हुन्, हामीले उनीहरूलाई नराम्रो गर्नु चाहिँ हुँदैन, उनीहरूलाई पनि रेस्पेक्ट चाहिँ हुनैपर्छ, किनकि उनीहरू पनि मानव प्रजातिकै मान्छेहरू हो। त्यसैले हामीले उनीहरूलाई देख्ने बित्तिकै घृणा गर्ने, उनीहरूलाई नराम्रो भन्ने शब्दहरू, नराम्रो हुने शब्दहरू चाहिँ हामीले युज गर्नु हुँदैन। किनकि हामी एउटा मानव भइसकेपछि जुनसुकै प्रजातिको मान्छेलाई पनि रेस्पेक्ट दिनुपर्छ भन्ने मलाई चाहिँ लाग्छ। र यो तान्जानियाको जुन यो जनजातिको बस्तीमा जान जो कोहीको लागि चाहिँ एकदमै सुरक्षित स्थान हुँदैन, किनकि यहाँ हामी जाँदाखेरि चाहिँ पुरै गाइड लिएर, जुन त्यो जनजातिको भाषा बुझ्ने गाइड लिएर मात्रै हामी जान सकिन्छ। किनकि जुन त्यो जनजातिको भाषा बुझ्ने गाइडले चाहिँ उनीहरूलाई सम्झाउँछ कि यो मान्छे यो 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 तरिकाले चाहिँ यहाँ आएको हो र तिमीहरूलाई केही पैसाहरू दिनेछ, केही खानेकुराहरू दिनेछ भनेर चाहिँ त्यो गाइडले पहिला त्यो तान्जानियाको जनजातिहरूलाई पहिला सम्झाउने गर्छ र बल्ल मात्रै हामी त्यहाँ छिर्न सक्छौँ। हामी जस्तो नर्मल मान्छे कुनै गाइड बिना नै त्यहाँ हामी छिर्यो भने चाहिँ कहाँको को आयो, यो को हो भनेर चाहिँ मतलब को हो मान्छे भन्दा पनि यो चाहिँ कहाँको के हो त, के आयो त भनेर चाहिँ हाम्रो जीवनको एकदमै त्यहाँ सुरक्षा हुँदैन। हाम्रो देशको लोपोन्मुख जनजातिभित्र पर्ने रौटे समुदायहरू पनि जङ्गलमा बस्ने गर्छन् र उनीहरूले पनि पहिला पहिला यस्तै गरी जुन तान्जानिया, अफ्रिकाको तान्जानिया को जनजातिहरू जस्तै शिकारहरू मारेर खाने गर्थे र उनीहरू फुल निर्भर भनेको त्यही शिकारमा उनीहरूको निर्भरता हुन्थ्यो, उनीहरूको खानेकुरै ती शिकार हुन्थ्यो भने अहिले चाहिँ नेपालमा जुन रौटेहरूलाई सरकारले भत्ता पनि दिइरहेको छ, प्लस बाहिर दुनियाँसँग, बाहिर मान्छेहरूसँग जुन उनीहरू भेट्ने कुरा गर्ने भइरहेको छ। अहिले चाहिँ रौटीहरू भनेको कुनै कुनै बेला कुनैहरू कामहरू पर्दाखेरि एक दुईजना उनीहरूको मुखियाहरू आउने गर्छन् र कुराहरू राख्ने गर्छन्, यस्तो समस्या छ उस्तो समस्या छ भनेर। तर पुरै रौटेको समुदाय नै उठेर आएर सहरमा बस्ने अथवा गाउँ बस्तीमा बस्ने चाहिँ उनीहरू गर्दैनन्, उनीहरू जङ्गलभित्रै बस्ने गर्छन्। र अहिले चाहिँ जुन नेपालको पत्रकारहरू, नेपालको भ्लगरहरू त्यो ठाउँमा गएर चाहिँ त्यो ठाउँको अवस्थाहरू र रौटेको जीवनशैलीहरू देखाउँछन् र हामी देख्न सक्छौँ। अहिले चाहिँ नेपाल सरकारले भत्ता पनि दिइरहेको छ, प्लस बाहिरको जुन समाजसेवीहरूले चाहिँ आफ्नो क्षमताले पुगे अनुसार रौटेहरूलाई खानाहरू, तेलहरू, चामलहरू, लुगाफाटाहरू दिने गर्छन् र केही हदसम्म पहिलाको फुल पुरै जङ्गली मान्छेबाट केही हदसम्म अहिले रौटेहरूमा पनि जनचेतनाहरू फैलिएको छ हाम्रो नेपालको रौटेहरू। र नेपालको सबैभन्दा लोपोन्मुख जनजातिभित्र पर्छ रौटे र उनीहरूको जनसङ्ख्या भनेको लगभग 1000 भन्दा कमी छ। र नेपाल सरकारले यिनीहरूलाई वासस्थान दिने, शिक्षा स्वास्थ्य दिने भन्ने खालको कुराहरू राख्दा पनि यिनीहरू हामीलाई यही ठिक छ, हामी त कुनै हालतमा जाँदैनौँ, हाम्रो जनजातिले त पढ्नु हुँदैन भन्ने खालको कुराहरू राख्ने गर्छन्। र राउटेहरूको चाहिँ एउटा मुखिया हुन्छ, जुन मुखियाले भने अनुसारको नियम लागू हुन्छ। जस्तै हाम्रो नेपालमा हामीले नेपाल सरकारले गरेको नियमलाई, जुन पारित गरेको नियम, नेपाल सरकार सांसदहरूले पारित गरेको नियमलाई हामी मान्दछौँ भने राउटे समुदायमा चाहिँ उसको समुदायभित्र एउटा मुखिया हुन्छ र मुखिया भनेकै उनीहरूको सरकार हो र मुखियाले जुन नियम लागू गर्छ त्यही नियम मानेर राउटीहरू बस्ने गर्दछन्। हाड्जा जनजातिको पुरुषहरूको काम के हुन्छ र महिलाहरूको काम के हुन्छ भन्दाखेरि चाहिँ पुरुषहरूको काम भनेको उनीहरूले शिकार मारेर ल्याउने, उनीहरू बिहानै उठ्ने, शिकारमा जाने र शिकार मारेर ल्याउने र कुन चाहिँ पुरुषले कतिको कतिको ठुलो शिकार मार्यो, कतिवटा शिकार मार्यो, त्यही अनुसारै उनीहरूलाई मान दिने, सम्मान दिने गर्छन्। र कुन चाहिँ पुरुषले चाहिँ जुन हाड्जा जनजातिको कुन चाहिँ पुरुषले धेरै शिकार मार्छ, कुन चाहिँ पुरुष खतरा शिकारी छ, त्यही अनुसारले नै जुन महिलाहरूले पनि मन पराउने गर्छन्। र महिला हाड्जा जनजातिको महिलाहरूको फुल काम भनेको चाहिँ खाना पकाउने हुन्छ। जुन हाड्जा जनजातिको पुरुषहरूले शिकारहरू मारेर ल्याउने गर्छन् र त्यसलाई फोरफार गरेर राखिदिने गर्छ र महिलाहरूले चाहिँ पकाउने गर्छन् र जन्माएको बच्चाहरूलाई चाहिँ उनीहरूले हेरचाह गर्ने गर्दछन्। र हरेक संसारमा एउटा पशु नै होस्, चाहे यस्तो जनजाति जस्तै जङ्गली फुल मान्छे नभनौँ, आधा जङ्गली मान्छे आधा जस्तै मान्छे भनौँ न, त्यस्तो मान्छेहरूले पनि आफ्नो बच्चाहरूको ख्याल कसरी राख्नुपर्छ, आफ्नो बच्चाहरूले केयर कसरी गर्नुपर्छ भन्ने कुरा चाहिँ उनीहरूलाई पनि राम्रोसँग थाहा हुन्छ। र उनीहरूको जुन विवाह चाहिँ कुन तरिकाले हुन्छ भन्दाखेरि यिनीहरूको जुन चाहिँ युवाले ठुलो शिकार मार्छ, जुन चाहिँ युवाले धेरै शिकार मार्छ, त्यही युवालाई त्यहाँको त्यो समुदायको, त्यो हाड्जा जनजातिको समुदायको केटीहरूले मन पराउने गर्छन् र उनीहरूको विवाह त्यही तरिकाले हुने गर्छ। र इनकेस आफ्नो जुन जवानीमै आफ्नो श्रीमानको मृत्यु भइहाल्यो भने फेरि उनीहरूले अर्कोसँग सम्बन्ध मजाले राख्न, त्यही समुदायभित्र सम्बन्ध राख्न उनीहरूले पाउँछन्। यो त थियो अफ्रिकाको तान्जानियामा बसोबास गर्ने हाड्जा जनजातिको कहानी। र यस्तै कहानीहरू मैले अरू अरू जुन जुन एकदमै अनौठो, एकदमै अचम्म पार्ने कहानीहरू मैले खोज तलास गरेर ल्याउने छु। मेरो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। Please don't forget for subscribe my channel and like, comment, share also, because I am a new YouTuber, that's why I need your support. किनकि म चाहिँ नयाँ युट्युबर हो, त्यसैले तपाईँहरूको सपोर्ट चाहिन्छ मलाई। र हरेक कुरालाई कुनै एआई को थ्रु अथवा च्याट जीपीटी को थ्रु बाहेक हरेक कुरालाई मेरै ओरिजिनल भनाइहरू राख्ने गर्छु। र प्रायःजसो आजकलका एडिटरहरूले चाहिँ एआई को माध्यमबाट अथवा च्याट जीपीटी को माध्यमबाट या कुनै गुगलबाट लिएर त्यही कुरालाई चाहिँ पढ्ने गर्छन्, तर म चाहिँ त्यस्तो गर्दिनँ। र जुन मैले भन्दै जाँदाखेरि कुनै कुनै ठाउँमा तपाईँहरूले चाहे जस्तो भन्न पनि नसकेको होला, तपाईँहरूले चाहे जस्तो मैले पुरै उच्चारण गर्न नसकेको पनि हुन्छु होला, त्यसको लागि म तपाईँहरूलाई I'm sorry भन्छु, किनकि अझै पनि पर्फेक्ट हुन एकदमै बाँकी नै छ, भर्खर सिक्दैछु। यति भन्दै फेरि नेक्स्ट भिडियोमा भेटौँला। Bye bye guys, see you next video.